ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
भाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन छ यहाँहरूलाई। र म आज अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएको छु। आज साउन 2 गते हो। आज शयन एकादशी र तुलसी रोपणको दिन छ। साउन 2 गतेबाट तपाईको अबको 4 महिना साउन, भदौ, असोज, कार्तिक 4 महिनासम्ममा भगवान श्री विष्णु तपाईको योग निद्रामा प्रवेश गर्नुहुनेछ। राशि अनुसार तपाईले यी उपायहरू अवश्य अपनाउनाले तपाईको घरमा लक्ष्मीको कृपा, धनको वर्षा, कुबेरदेवको कृपा, घरमा पितृ प्रसन्न, कुल देवता प्रसन्न, विष्णुको कृपा आशीर्वाद प्राप्त गरेर तपाईको लागि अत्यन्तै शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। र साथ र सहितको प्रमाणहरू म लिएर आएको छु। पूजनीय बुबाआमा या गुरुजनहरू, ज्योतिषीय जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, मैले आज राशिफल अनुसार तपाईले यी उपायहरू यो चतुर्मासमा देवशयनी एकादशीबाट, आज तुलसी रोपणका दिनबाट यी उपायहरू निश्चित रूपमा गर्नुहोस्। तपाईको भाग्य नै सूर्य झैँ चम्कनेछ। तपाईका अबको यी 4 महिना निरन्तर यी राशिहरूले यी उपाय मेष राशिदेखि मीन राशिसम्म यी 4 उपाय तपाईले गर्नुभयो भने तपाईको जीवन नै सबै पापहरू नष्ट भएर देहान्तपछि पनि वैकुण्ठ लोकमा वास हुनेछ। र किनकि यी 4 महिना क्षीरसागरमा भगवान विष्णु हरि विशेष गरेर तपाईको आराम गर्न योग निद्रामा प्रवेश गर्नुहुनेछ भनेर भनिन्छ। सनातन धर्ममा तपाईको सबै 24वटा एकादशीको आआफ्नै ठुलो महत्त्व बोकेको छ र अषाढ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीलाई नै निकै महत्त्वपूर्ण र विशेष मानिएको छ। र मैले राशिको बारेमा भन्दैछु है, नआत्तिनु होला। यसै गरी तपाईको लागि यो देवशयनी एकादशी र यसै गरी तपाईको शयन एकादशी र यसै गरी तपाईको देवशयनी एकादशी भनौँ, यसलाई चाहिँ हामीले विशेष गरेर हरेक महिना लाग्ने 2 एकादशी मध्येमा यो सबैभन्दा ठुलो एकादशीको महत्त्व छ। र धार्मिक मान्यता अनुसार भगवान विष्णुको पूजा गर्नाले अनेक गुणहरू, पुण्य फलहरू प्राप्ति पनि हुन्छन्। र सनातन धर्ममा देवशयनी एकादशी या हरिशयनी एकादशी भनौँ, आजकै दिनबाट वर्षको दिन जब भगवान विष्णु 4 महिना योग निद्रामा अथवा जानुहुन्छ, यो समय कार्तिक शुक्ल एकादशीमा जागरण हुनुहुन्छ। विश्वास अनुसार धर्मशास्त्र वेद पुराण अनुसार यस अवधिमा भगवान विष्णुले शिवले पृथ्वीको शासन गर्छन्, पृथ्वीको प्रतिनिधित्व गर्दछन्। चतुर्मास पनि देवशयनी एकादशीबाट आजबाट सुरु भएर, चतुर्मास आजबाट सुरु भएर तपाईको लागि अब लगातार चल्नेछ। सनातन धर्ममा चतुर्मासको विशेष महत्त्व छ, त्यसको बारेमा पनि म तपाईलाई चर्चा गर्नेछु। चतुर्मासको शब्दार्थिक अर्थ 4 महिना हो। चतुर्मास भनेकै 4, यसको शब्दार्थिक अर्थ भनेको 4 महिना हो। र यी 4 महिनासम्म भगवान विष्णु क्षीरसागरमा विश्राम गर्नुहुनेछ। यस वर्ष यस अवधिदेखि सबै शुभ र शुभ कार्यहरू निश्चित गरिएका छन् भनिन्छ है। अब तपाईको र आज हामीले विशेष गरेर यस दिनदेखि आजकै दिनबाट तपाईको त्यसपछि देव उठनी र 11 पछि शुभ कार्य विवाह गरिन्छ भनेर पनि यसमा विशेष रूपमा बताइएको छ। विशेष कुरा यो हो कि यस वर्षको देवशयनी एकादशी धेरै हिसाबले महत्त्वपूर्ण हुने भएका कारणले यस दिन धेरै शुभ योगहरू बनिरहेका छन् र त्यसैले आज म तपाईलाई सम्पूर्ण विधि विधान, पूजा विधि, राशि अनुसारको विधिहरू, उपायहरू, कथाहरूका बारेमा र तपाईलाई यो चतुर्मासको बारेमा विशेष रूपमा जानकारी दिनेछु। किन भन्दाखेरि आजकै दिन 2081 साल श्रावण 2 गतेबाट यो तिथि तपाईको लागि आज बुधबारको दिन परेको छ। समग्रमा एकादशीका तिथि आज बिहानीबाट प्रारम्भ भएका थिए हिजोबाट, जसका कारणले गर्दा एकादशी तिथि समाप्त तपाईको लागि आज राति 9 बजेबाट सकिनेछन्। र त्यसपछि चाहिँ तपाईको लागि यस्तो अवस्थामा, यस्तो परिवेशमा, यो अवस्थामा उदित अनुसार हामीले आज देवशयनी एकादशी भगवान विष्णुको पूजा आराधना गर्दै आज तुलसीको रोपण गरेर हामीले विभिन्न विधिहरू उपायहरू अपनाएका छौँ। आज यस दिन यो अत्यन्त योग राम्रो बनेको थियो। यसपटकको देवशयनी या हरिशयनी एकादशी आज साउन 2 गतेबाट विशेष गरेर चतुर्मास मनाइँदै विष्णु भगवानको पूजा आराधना गर्दै सबैले मनोकामना पूर्ण गरेर एकादशीको शुभ योगलाई सर्व आदि सिद्धि योग, दोस्रो अमृत योग, सिद्धि योग र बनिरहेको पहिलो दिन अत्यन्त शुभ दिन रहेको कारणले गर्दाखेरि आजको यो सकारात्मक फलहरूको साथ दिन सुरुवात भएको छ। देवशयनी एकादशी या तपाईको लागि हरिशयनी एकादशी एउटै हुन् र सनातन धर्ममा देवशयनी एकादशीको ठुलो महत्त्व छ। यस दिनदेखि 4 महिनासम्ममा प्राकृतिकको सूर्य, चन्द्रमा वा तेजस तत्व घट्ने भएका कारणले देवशयन भएको हो र शुभ सकारात्मक शक्तिहरू कमजोर हुन्छन् र हुने कारणले सबै शुभ कार्यहरू वर्जित हुन्छन्। चतुर्मासमा यस समयमा कुनै शुभ कार्यहरू, माङ्गलिक कार्यहरू, देवशयनी एकादशीको व्रत गर्नाले 24वटा एकादशीको समेत फल प्राप्ति हुन्छ भनेर आज विशेष शास्त्रमा बताइएको छ र आजको सबैले एकादशी व्रत पनि बस्नु भएको होला। र यसै गरी देवशयनी एकादशीको पूजा विधि कसरी गर्नुभयो सबैले गर्नुभयो होला। हामीले धेरै भिडियोहरू मैले राखेको थिएँ। आज देवशयनी एकादशी विष्णुको पूजा गर्नाले धेरै शुभ फलहरू, इच्छाहरू, मनोकामनाहरू, लक्ष्मीको पूजा गर्नाले लक्ष्मीको कृपा प्राप्ति हुने। आज ब्रह्म मुहुर्तमा उठेर सबै कामहरू समाप्त गरी स्नान गरी तपाईँले पहेँलो वस्त्र धारण गरी विशेष गरेर व्रत बस्नेले प्रतिज्ञा लिएर आजबाट तपाईँको 4 महिनासम्मको व्रतको सङ्कल्प गरिसक्नुभएका व्यक्तित्वहरूका लागि आजको तपाईँको यसपछि मन्दिरमा गएर तपाईँले मन्दिर सफा गर्ने, त्यहाँ पहेँलो कपडाहरू बिछाउने, भगवान विष्णुको पूजा, महालक्ष्मीको पूजा, चित्र मूर्तिहरू घरमा राखेर पनि पूजा गर्ने र शङ्खलाई दुधले भरेर भगवान विष्णुलाई अभिषेक गराउनाले अभिषेक गर्दा केसर मह मिसाउनु र यसो गर्दा शुभ मानिन्छ। यस दिन भगवान विष्णुलाई खीर चढाउने र तुलसी मिसाउने, किनभने तुलसी उहाँलाई धेरै प्रिय छ। यसका साथसाथै यस दिन व्रत, चन्दन, सुपारी यसै गरी चढाउनाले भगवान भगवते वासुदेवाय नमः मन्त्रको जप गरी आजबाट सङ्कल्प गरेर 4 महिनाको व्रत बस्नेहरूका लागि विशेष आशीर्वाद र कृपा प्राप्ति हुनेछ। कति पनि नसके पनि यी 4 महिना शुद्ध भोजन खाने र माछा मासु नखाने, यदि कति पनि सकिन्न भने महिनाको 2टा एकादशीको विशेष गरेर व्रत बस्ने। त्यसपछि चाहिँ तपाईँको द्वादशीका ब्राह्मणहरूलाई भोजन गराउनाले तपाईँको क्षमता अनुसार दान पुण्य गर्नाले तपाईँको भाग्य चम्कन्छ। देवशयनी एकादशी के नगर्ने भनेर अबको समयमा हामीले आज देवशयनी एकादशी या तपाईँको भनेर भनिन्छ। देवशयनी एकादशीका दिनमा भुलवश पनि चामल वा चामलबाट बनेका वस्तुहरूको सेवन नगर्ने। धार्मिक मान्यता अनुसार चामलमा पानीको मात्रा बढी हुने भएर पानीमा चन्द्रमाको प्रभाव हुने भएका कारणले यसबाट भात खान टाढा रहनुपर्छ भन्ने कुराहरू छ। देवशयनी एकादशीको दिनमा मानिसले कपाल धुनु, नङ काट्नु वा काट्नु हुँदैन। यस दिन कपाल कोर्नु निकै अशुभ मानिन्छ। लसुन, प्याज, मांसाहारी जस्ता तामसिक परारहरू गतिले तपाईँले नखानु होला भनिन्छ, यसमा अशुभ मानिन्छ। देवशयनी एकादशीको दिनमा कालो कपडा नलगाउनु, किनभने कालो कपडा लगाउनु अशुभ मानिन्छ। यस दिनलाई भगवान विष्णु समर्पित उहाँले पहेँलो रङ धेरै मनपर्ने भएको कारणले पहेँलो रङको प्रयोग गर्नु भनेर बताइएको छ। देवशयनी एकादशीकै दिनमा व्रत बस्नाले भुइँमा सुत्नुपर्छ। यदि तपाईँले गर्दै हुनुहुन्छ भने, व्रत बस्नुभएको छ भने सुत्नु हुँदैन बेडमा भनेर भनिन्छ। रातभर भगवानको सकेसम्म पूजा गर्नु, भजन कीर्तन गर्नु आजको दिन भनेर भनिएको छ। देवशयनी एकादशी व्रतमा शरीरसँगै मनको पनि शुद्धता कायम राख्नुपर्दछ। मनमा कुनै प्रकारको नराम्रो विचारहरू आउन नदिनु होला भनेर भनिन्छ र यसले कसैको अपमानहरू, उच्च गलत शब्दहरूको प्रयोग पनि नगर्नु होला भन्छ। देवशयनी एकादशीकै दिनको कथाको बारेमा पनि म तपाईँलाई केही बारेमा आज जानकारी दिन्छु, फेरि फेरि पनि आउन सक्छ यस्तो समय। देवशयनी एकादशीको कथा पुराण तपाईँको पटक पटक धर्मराज र युधिष्ठिर भगवान कृष्ण देवशयनी एकादशीको बारेमा जान्ने इच्छा व्यक्त गरेका थिए र श्रीकृष्णद्वारा वर्णन गरिएको कथामा सूर्यवंशका एक सत्यवादी राजाको वर्णन भएको थियो। कथा अनुसारको सूर्यवंशमा मान्धता नामका एक गौरवशाली सत्यवादी राजाले शासन गरेका थिए। त्यसमा राजाको कर्मबाट जनता धेरै खुसी थिए। यसैले राज्यका निकै समृद्धिका वातावरण थियो। तर राज्यमा फेरि एक्कासी भोकमारी आयो, चारैतर्फ त्रास फैलियो, जनताको अवस्था एकदमै नाजुक हुन थाल्यो। त्यो देखेर राजा निकै दुखी र चिन्ता हुन थाले। यसमा चाहिँ राजाले आफ्नो राज्यको भलाइको लागि केही निर्णय गरी उनले जङ्गल गएर यो समाधानको समाधान खोज्ने प्रयास गर्दै थिए। जङ्गलमा घुम्दै गर्दाखेरि राजाले एउटा ब्रह्माजीका छोराको अङ्गीकारको आश्रम भेटाए। त्यहाँ आश्रमबाट राजा मान्धताले देवशयनी एकादशीको व्रतबारे थाहा पाए। राजा मान्धताले भगवान विष्णुको आशीर्वाद प्राप्त गर्न विधि नियम अनुसार देवशयनी एकादशीको व्रत बसिसकेपछि राजा भोकमारी को अन्त्य भई सिङ्गो प्रदेश खुसीको साथ वातावरण छायो र राजाको राज्यमा फेरि हरियाली, एउटा खुसियाली, एउटा सुखी जीवनको साथसाथ जीवन बिताउने अवसर उहाँले प्राप्त गर्नुभयो र सबै प्रजाहरू पनि खुसी भए। भगवानको कृपा, लक्ष्मीको कृपा सधैँ भइरह्यो। त्यस क्षेत्रमा माता सरस्वतीको कृपा भयो र देवशयनी एकादशीको व्रत थालेपछि व्रतहरू निकै बढ्यो, यसको महत्त्व बढ्यो। त्यसपछि अब राशि अनुसार अब मैले तपाईँलाई अबको 4 महिना सकेदेखि लगातार गर्नुहोस्, नसकेदेखि दिन तपाईँको महिनामा एउटा दुईटा जुन एकादशी पर्छन् त्यसमा गर्नुहोस्। पहिलो राशिको बारेमा, मेष राशिको बारेमा चर्चा गर्छु मैले। मेष राशिका व्यक्तिले राशि स्वामी मङ्गल हुन्, ऊर्जाको कारक हो। त्यस्तो अवस्थामा देवशयनी एकादशीकै दिनबाट तपाईँले रातो कपडाहरू धारण गर्नुहोस्, भगवानजीको विष्णुको आराधना गर्नुहोस् र तपाईँले भगवान विष्णुलाई मनपर्ने वस्तुहरू चढाएर वर माग्नुहोस्। सबै प्रकारको दुःख कष्ट लगातार तपाईँले यो 4 महिना यति गर्न सक्नुहुन्छ। जीवन सुखमय र खुसीले भरिनेछ। वृष राशिको बारेमा मैले चर्चा गरेको छु। वृष राशिका व्यक्तिले भगवान विष्णुसँगै लक्ष्मीको पूजा गर्नुहोला। अबको 4 महिना निरन्तर मखाना, खीर भोग लगाउनुहोला। यसो गर्नाले सबै मनोकामनाहरू पूर्ण भई तपाईँले सेतो मिठाईहरू चढाउनुहोला। यसले रोकेका कार्यहरू सम्पन्न भएर जानेछन्। मिथुन राशिको बारेमा चर्चा गरौँ। मिथुन राशिका व्यक्तिहरूले आजकै ठिक दिनबाट, देवशयनी एकादशीकै दिनबाट अबको 4 महिना तपाईँले मन्दिरमा गएर घिउको दियो बालिदिने सक्नुहुन्छ भने डेली बाल्नुहोस्, बाल्न सक्नुहुन्न भने महिनामा एकचोटि बाल्नुहोस्। र यसै गरी तपाईँको घरमा मुख्य प्रवेशद्वारमा पनि घिउको दियो बाल्नाले सकारात्मक ऊर्जाहरू, पितृहरूको कृपा आशीर्वाद प्राप्ति, वास्तुदोष अन्त भएर जीवन निकै सफलता र फलदायक बन्नेछ। अब मैले यसै गरी अर्को कर्कट राशि लिएको छु। कर्कट राशिका सम्पूर्ण श्रद्धालु भक्तजनहरू देवशयनीकै एकादशी आजको दिनबाट विशेष गरेर तपाईँले घरमा लङ कपुर जलाउनुहोला र ओम हम हनुमते नमः, ओम श्री विष्णवे नमः, ओम वैष्णवे नमः, विष्णवे नमः आदि मन्त्रको जप गर्दै घरमा शुभ प्रभावहरू, नकारात्मक ऊर्जाहरू हट्नेछ र शक्ति वृद्धिको प्राप्ति हुनेछ। र यस दिनमा तपाईँले आजकै दिनबाट तपाईँले कुनै पनि एकादशीमा महिलाहरूलाई नरियल दान गरिदिनाले तपाईँको समग्र क्षेत्रमा सफलता, उन्नति, प्रगति आदिबाट प्राप्ति गर्न सक्नुहुन्छ। सिंह राशिका व्यक्तित्वहरूका लागि अब रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तिलाई आजकै दिनबाट तुलसीको पूजा गरी घिउको दियो तुलसीको मुखमा दैनिक रूपमा बाल्नाले, रातो चुन्टी चढाउनाले, अब लगातार यसमा विशेष गरेर नभए पनि दैनिक रूपमा दियो बाल्दिनाले, तुलसीको राम्ररी पूजा गरेमा, सेवा गरेमा, दैनिक रूपमा जलसेचन गरेमा अबको 4 महिना निकै फलदायक तपाईँले जीवनमा सबै पापहरू नष्ट भएर जानेछन्, खुसी प्राप्ति हुनेछ। कन्या राशिको बारेमा चर्चा गरौँ। कन्या राशिका व्यक्तिलाई पहेँलो वस्त्र धारण गरेर भगवान विष्णुको दैनिक रूपमा पूजा गर्यो भने आजकै दिनबाट विशेष गरेर तपाईँले अनेक प्रकारका शुभ फलहरू प्राप्ति हुनेछन्। साथसाथै तपाईँको जीवन फलदायक हुनेछ। फलफुल अनाजहरू दान गर्न सकेमा, वृद्धाश्रमहरूमा गएर सेवा गर्न सकेमा निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ भने तुला राशि मैले लिएको छु। तुला राशिका पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनीहरू, तुला राशिका व्यक्तित्वहरूलाई यस दिनकै दिनबाट गरिब विपन्नहरूलाई आफ्नो आवश्यक वस्तुहरू त तपाईँले दान गर्नुभयो भने या खानपिनको सेवा भावहरूको तपाईँले परिस्थितिलाई जुटाइदिनु भयो भने त्यसमा चाहिँ तपाईँले पहेँला फुलहरू भगवान् विष्णुलाई चढाइदिनु भयो भने अबको 4 महिनासम्ममा नभए यी दुईवटा एकादशी, महिनाको एउटा दुईवटा एकादशी, यसमा चाहिँ तपाईँको लागि 4 चाँद लाग्नेछ, भाग्य अझै सुधार हुनेछ, ग्रह नक्षत्रहरूले सुफल दिनेछन्। वृश्चिक राशिको बारेमा चर्चा गरौँ। वृश्चिक राशिका व्यक्तिलाई तपाईँको घरको उत्तर पूर्वी कोणामा दैनिक रूपमा अबको लगातार 4 दिनसम्ममा, 4 महिनासम्म दियो बालिदिनु होला। यसले लक्ष्मी मातालाई सिन्दुर चढाउनु होला, भगवान विष्णुलाई बेसार चढाउनु होला। यसो गर्नाले तपाईँका प्रत्येक रोकेका कार्यहरू सम्पन्न हुनेछन्, खुसी प्राप्ति हुनेछ, धन धान्यको वृद्धि हुनेछ, अनेक प्रकारका शुभ समाचार सुन्न पाइनेछ। धनुराशि, धनुराशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ, धनुराशिका व्यक्तिले आजकै दिनबाट देवशयनी एकादशीका दिनबाट नै तपाईँले सूर्यलाई दैनिक रूपमा अब 4 महिना सके नसके पनि जल चढाएर सूर्य मन्त्र जप गर्दै तपाईँले चाहिँ यसो गर्नाले तपाईँका सबै मनोकामनाहरू पूर्ण हुनेछन्। तेल दान गर्नुहोला, तोरीको तेल दान गर्नुहोला, तपाईँको जीवनमा चमत्कारी चमत्कारको फल प्राप्ति हुनेछ। अर्को कुरा चाहिँ मैले मकर राशि लिएको छु। मकर राशिका व्यक्तिलाई अबको 4 महिना जति सक्नुहुन्छ, 1 मुठी, 2 मुठी, 4 मुठी, 1 माना, 2 माना, 1 पाथी जति छ जसरी हुन्छ अन्नदान गर्नुभयो भने लगातार 4 महिनाको अवधिभित्रमा तपाईँलाई जीवनका प्रत्येक पापहरूबाट मुक्ति प्राप्त गरेर जीवनमा धन धान्य सुख शान्ति समृद्धि प्राप्त गर्न सक्ने योगहरू छन्। भगवान विष्णुको लागि पहेँलो वस्तुहरू अवश्य नै चढाउनाले घरमा सुख शान्ति समृद्धिहरू आउनेछ। र कुम्भ राशि, कुम्भ राशिका व्यक्तित्वहरूका लागि अबको समयबाट यस दिनबाट चिनी दान गर्नुहोला। आजकै दिनबाट नसके महिनामा दुईचोटि एकचोटि मात्र भए पनि यसो गर्नाले अबको 4 महिनासम्ममा तपाईँको आर्थिक लाभ, धन धान्य, सुखको वृद्धि, समृद्धिको वृद्धिहरू, एकादशीकै कथा अवश्य पढ्नुहोला। पारिवारिक सदस्यमा पनि तपाईँको लागि सबैलाई सुनाउनुहोला। तपाईँको जीवन 4 चाँद लाग्नेछ, दुःख नाश हुनेछन्। अब आजकै दिनबाट मीन राशिका व्यक्तित्वहरूका लागि अब हेर्ने नै हो भने तपाईँले आजकै दिनबाट विशेष रूपमा भेजिटेरियन रहने, फलफुलको सेवन गर्ने, भात नखाने, रोटी खाने, दुध दहीहरूको फलको सेवन गर्ने। यसरी गर्दाखेरि तपाईँको जीवनमा चार चाँद लाग्नेछ। भगवान विष्णु र लक्ष्मीको कृपा प्राप्ति हुनेछ। आजकै दिनबाट जमिनमा सुत्ने, यसो गर्दाखेरि जीवनमा कार्यस्थलमा तपाईँको दिन रात प्रगति र उन्नति भएर सुखी जीवन तपाईँलाई मिल्नेछ। यो अत्यन्तै महत्त्वपूर्ण भिडियो मैले यहाँहरूको माझमा राखेको थिएँ। पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यहाँहरूलाई यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। राधेश्याम, हर हर महादेव।